पर्यटन वर्षको तयारीका लागि मुगुको रारामा रहनुभएका गृह, कानून तथा आन्तरिक मामिला मन्त्री नरेश बहादुर भण्डारीले अहिले गरिबी हेर्न पर्यटकहरू कर्णाली आउने गरेकोमा अबको 2 वर्षमा समृद्ध कर्णाली हेर्न आउने दावी गर्नुहुन्छ। रारामा आउँदो वैशाख 1 गते हुने रारा कर्णाली पर्यटन वर्ष 2075लाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि कर्णालीका पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन हुने खालका विभिन्न गतिविधि सञ्चालन गर्ने तयारी प्रदेश सरकारको छ।
नाङ्गो आँखाले देखिने रारा मात्रै मुगुको समृद्धिको आधार होइन, यस्ता थुप्रै समृद्धिका आधारहरू छन्, त्यसलाई चुम्न सक्नुपर्दछ। म तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने यो यतातिरबाट हाम्रो अगाडि देखिने त्यो डाँडाहरू खालि ढुङ्गा माटोले मात्रै बनेका छन्। मलाई लाग्छ त्यहाँभित्र युरेनियम पनि हुन सक्दछ।
पर्यटन वर्ष समग्र कर्णालीको जनताको विकास र समृद्धिका लागि केन्द्रित हुने कृषि तथा सहकारी मन्त्री विमला केसी बताउनुहुन्छ। कर्णाली प्रदेशका पर्यटन मन्त्री नन्द सिंह विष्टले कर्णाली प्रदेशमा रहेका पर्यटकीय स्थानहरूको प्रचार प्रसार गर्न र कर्णाली प्रदेशका जनताहरूको आय आर्जन वृद्धि गर्नका लागि रारा पर्यटन वर्ष 2075 को घोषणा गरेको बताउनुभयो।
यस मुगुवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले एउटा उत्सवको रूपमा तपाईँहरूले सक्रिय सहभागिता र सक्रिय भूमिका खेलेर जुन हाम्रो यो कर्णाली प्रदेशमा हाम्रो तपाईँको कला संस्कृति र हाम्रो प्राकृतिक सौन्दर्यलाई हामीले बाहिर एउटा प्रचारको माध्यमबाट हामीले बाहिर जति तपाईँको यसलाई तपाईँको प्रचार माध्यमबाट हामीले बिक्री गर्न सक्यौँ अथवा यसलाई सेलिङ गर्न सक्यौँ।
प्रकृतिको अनुपम उपहार मानिएको रारा सहित कर्णाली प्रदेशमा धेरै पर्यटकीय स्थलहरू छन्। रारालाई केन्द्रमा राखेर कर्णालीको समग्र पर्यटन विकासमा प्रदेश सरकारले थालेको कार्यलाई सबैले सराहनीय मानेका छन्। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।